सम्पूर्णमा जय गोर्खा। र विशेष गरी 14 तारिक भारतीय जनता पार्टी दार्जिलिङ अध्यक्ष श्रीमान सञ्जीव लामाले गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष विमल गुरुङ ज्यूमाथि जुन चाहिँ एउटा उहाँले बयानबाजी गर्नुभएको छ, यसको हामी गोरुबथान 43 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट हामी घोर विरोध गर्दछौँ। किनकि अहिलेसम्म गोर्खाल्यान्ड बचाउने र गोर्खाल्यान्डको शब्द उच्चारण गर्ने एउटा कलकत्तामै गएर पनि उहाँले गोर्खाल्यान्ड म छोड्दिनँ भन्ने एउटा इमान्दार नेता र हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूमाथि यस्तो उहाँले बयानबाजी गर्दाखेरि हामी उहाँलाई एकदमै यसको घोर विरोध गर्दछौँ। किनकि हामीले गत इलेक्सनमा उहाँलाई गोर्खा जनमुक्ति मोर्चा घटक दल र जति पनि एलायन्स पार्टनरहरू हुन्छ बिजेपीलाई जिताउनुमा सबैभन्दा ठुलो र सबैभन्दा जिम्मेवारीपूर्वक एमएलएहरूलाई जिताउनु चाहिँ गोर्खा जनमुक्ति मोर्चाको सबैलाई थाहा भएको कुरो र यो हाम्रो दार्जिलिङको र साथै हाम्रो अमित शाह गृहमन्त्री र नरेन्द्र मोदी र शुभेन्दु अधिकारीलाई पनि थाहा भएको कुरो कि यो गोर्खा जनमुक्ति मोर्चाले गर्दाखेरि आज हाम्रो 5वटा गोर्खाहरू एमएलए भएको छ भनेर। तर सबैलाई थाहा हुँदाहुँदै पनि यहाँ आज आफ्नो घटक दललाई विशेष गरी गोर्खा जनमुक्ति मोर्चालाई हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई चाहिँ एउटा होचाएर एउटा निचा देखाएर भारतीय जनता पार्टीको दार्जिलिङको एउटा अध्यक्षले यसो भन्दाखेरि हामीलाई एकदमै मन दुखेको छ र हामी यसको एकदमै विरोध गर्दछौँ। यदि उहाँको दम छ र उहाँले गर्नु सक्छ भने आजै सायद शुभेन्दु अधिकारीहरू आउनु हुँदैछ होला आजभोलि, यसको अगाडि उहाँले we want Gorkhaland भनेर देखाओस् भन्ने पनि हामी एउटा उहाँलाई उयो राख्नेछौँ। किनकि हेर्नुहोस्, हिजो अस्ति मात्र पनि एउटा मन्त्री आएको बेला, दिलीप घोष पनि आएको बेला उहाँलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चाले we want Gorkhaland भनेको थियो, तर त्यहीँ पनि हाम्रो भाजपा कार्यकर्ताहरू पनि थिए, तर उहाँले यो कुराहरू कहिले पनि भनेन। र अझ पनि हामी गोर्खा जनमुक्ति मोर्चा एक इन्ची पनि आफ्नो जातिप्रति र आफ्नो माटोप्रति चाहिँ एक इन्ची पनि हामी पछि छैनौँ भन्ने सबैलाई प्रमाणित भइसकेपछि कतै न कता भोलिको दिनमा पनि फेरि हाम्रो यहाँ गोर्खा जनमुक्ति मोर्चाले सायद शासन चलाउँछ भन्ने एउटा डरले होला सायद यहाँको सञ्जीव लामाले भोलिको दिनमा यहाँ गोजमुमो नहोस्, अध्यक्ष विमल गुरुङले यहाँ नहोस् भन्ने एउटा सोचले होला उहाँले गोर्खा जनमुक्ति मोर्चालाई यस्तो बयानबाजी गर्दैछ, निचा देखाउने काम गर्दैछ। तर यो हामी कदाचित पनि हामी सहने छैनौँ र हामी यही भन्छौँ, हाम्रो 5जना गोर्खा एमएलएहरू छ, सांसद छ राजु विष्टज्यू र हाम्रो शुभेन्दु अधिकारीज्यू जति पनि हुनुहुन्छ उहाँलाई पनि चाँडोभन्दा चाँडो भारतीय जनता पार्टीको पक्षबाट सञ्जीव लामालाई एकदमै कडाभन्दा कडा एक्सन लिएको हुनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति 43 नम्बर समष्टिको युवा मोर्चाको यही अडान छ।
है अस्ति भर्खरै 14 तारिक जुन सञ्जीव लामा जो बिजेपीको अध्यक्ष हुनुहुन्छ उहाँले जुन खालको बयानबाजी गरेको छ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमाथि जुन खालको प्रहार गरेको छ, यसको हामी युथहरूले घोर निन्दा गर्छौँ। किन भन्दाखेरि सञ्जीव लामाले बुझ्नुपर्ने थियो, इतिहास पल्टाएर हेर्नु पर्थ्यो। जति बेला सेन्ट्रलमा पनि बिजेपीको सरकार थिएन त्यति बेला पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले त्यति बेला पनि एमपीहरूलाई जिताएर एसएस आलुवालिया है, जसवन्त सिंह, राजु विष्टलाई दुई दुईचोटि जिताएर पठाइसकेपछि जो सञ्जीव लामा अहिले जुन खालको बयानबाजी गर्दैछ उहाँ त हिजो अस्ति 2-3 वर्ष अगाडिसम्म बिजेपी पार्टीमा लिप्त थिएन। हिजो अस्ति मात्रै भर्खरै आएर जुन खालको उसले बयानबाजी गर्दैछ यसको हामी घोर विरोध गर्छौँ। किन भन्दाखेरि जति बेला सेन्ट्रल गभर्मेन्ट फर्म गर्नु पनि विमल गुरुङको ठुलो हात छ। किन भन्दाखेरि त्यति बेला जति बेला काङ्ग्रेसको थियो त्यति बेलादेखि नै बिजेपीलाई एमपी बनाएर विमल गुरुङज्यूले एकदमै पठाउनु भएको हो। राजु विष्टलाई मात्रै दुईचोटि बनाएर पठाइसक्यो। यसपालि गोर्खा एमएलएहरू पनि 5जना विमल गुरुङकै हातबाट भएको छ। यो ध्रुव सत्य हो। र अहिले आएर हामी अब सोसियल मिडियामा हेर्दैछौँ है, बिजेपीको कतिजना नेतृत्वहरूले घिनलाग्दो प्रहार गर्दैछ हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङमाथि। यो हामी गोरुबथानको सम्पूर्ण युवाहरूले यो सहन गर्दैनौँ। अझै पनि यस्तो हुन्छ भने भोलिको दिनमा हामी सम्पूर्ण पनि रोडमा उत्रेर यसको विरोध गर्नेछौँ र हामी उहाँहरूलाई, प्रत्येक एमएलएहरूलाई, जो अहिले हाम्रो प्रेजेन्ट एमएलएहरू हुनुहुन्छ है, पाँचजना गोर्खा एमएलएहरू, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ, सञ्जीव लामाप्रति तपाईँहरूले यो छिटोभन्दा छिटो, कडाभन्दा कडा कारबाही गरेको हुनुपर्छ। यही नै हामी चाहन्छौँ। धन्यवाद।